अबिस भ्लगलाई सब्सक्राइब गर्नुहोला।
नमस्ते सम्पूर्णलाई म अविश अधिकारीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज म चाहिँ मर्दीखोला ट्रेकिङ रुटको बारेमा केही कुराहरू गर्न चाहन्छु। मर्दीखोला ट्रेकिङ रुट पहिलोचोटि म चाहिँ यो ट्रेकिङ रुटमा चाहिँ पहिलोचोटि प्रथम पटक चाहिँ म हिँड्दैछु र चाहिँ अहिले हामी धम्पुसमा छौँ। धम्पुसमा लिएका तस्बिरहरू हुन्। धम्पुसबाट अन्नपूर्ण ऱ्याङ्क, माछापुच्छ्रे हिमालहरू स्पष्ट देखेका छौँ र तल फेदीमा खोराको मुख यानि कि माछापुच्छ्रे गाउँपालिका अवस्थित छ। यहाँबाट धौलागिरी पनि देख्न सकिन्छ। माछापुच्छ्रे, अन्नपूर्ण तिन, अन्नपूर्ण तिनवटा हिमाल देखिन्छ। हामी चाहिँ आज मर्ती खोला, मर्ती हिमाल, सरी, मर्ती हिमाल रुटको बारेमा चाहिँ जानकारी दिन गइरहेका छौँ। पछिल्लो पटक मर्ती हिमाल हेर्नको लागि वा मर्ती हिमाल बेस क्याम्पको लागि चाहिँ पर्यटकहरू निकै मात्रामा चाहिँ ह्वात्तै बढेको छ। पर्यटकहरूको आन्तरिक पर्यटकहरू अहिले मर्ती हिमाल बेस क्याम्प हेर्नको लागि अत्यधिक चहलपहल बढेको देखिन्छ। यो हामी मर्ती हिमाल बेस क्याम्प जाँदै गर्दाको बाटो हो। अहिले हामीसँग चारजना पाँचजना साथीहरू छौँ। नेपाल साँच्चीकै प्रकृतिको वरदान प्राप्त देश हो। यहाँ केही कथित व्यक्तिहरूले मात्र नेपाललाई दुर्गन्धित बनाएका हुन्, नत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हाम्रो देश नेपाल। जता हेऱ्यो त्यतै डाँडा काँडा हिमालहरू छन्।
उकालीमा अघि अघि ओह्रालीमा।
निकै गीत गाउँदै रमाउँदै पहिलो दिन फरेस्ट बेस क्याम्प पुगेका थियौँ र फरेस्ट बेस क्याम्पमा हामीले बास बसेका थियौँ।
कति मिटरको हाइटमा आइयो सर? 2406 मिटरको हाइटमा आइयो।
हामी बाटोमा हिँड्दा पैदल यात्रीलाई सहज होस् भनेर
यो शिव सर, सरोज सर, वत्स म्याडम अनि हाम्रो सरको नाम के अरे?
एउटा प्रोजेक्ट लिएर हिँडेका थियौँ।
अभि सर। हामी चाहिँ यहाँ डिजिटाइजेसनको काम पनि गर्दै हुनुहुन्छ सर, डिजिटाइजेसनको।
उक्त प्रोजेक्टको काम के थियो भन्दा लोकेसन ट्र्याक गर्दै हिँड्दै गरेका थियौँ, ताकि पैदल यात्रीहरू कतै पनि बाटो नभुलुन्, सहजै तरिकाले बिना गाइड मर्ती हिमालसम्म पुगुन् भनेर हामीले चाहिँ लोकेसन ट्र्याक गर्दै हिँडेका थियौँ।
हामी चाहिँ अब आज चाहिँ फरेस्ट क्याम्पमा पुग्ने योजना छ।
र पहिलो दिन को बसाइ हाम्रो फरेस्ट क्याम्पमा थियो र चाहिँ लो क्याम्पमा पुगेर हामीले खाजा नास्ता खायौँ दोस्रो दिन। अनि त्यहाँबाट चाहिँ फेरि हामी हिँड्यौँ उकालो उकालो चढ्दै हाई क्याम्प जाने बाटोतिर लाग्यौँ र चाहिँ बाटोमा हिँड्दै निकै मिठा मिठा गफ छाड्दै हिँडेका थियौँ।
भयो।
खुब मजा आएको थियो र चाहिँ सर्र डाँडोबाट चारैतिर हेर्दा मनोरम दृश्य देख्न सकिन्थ्यो, मनोरम हराभरा दृश्य हैन। यहाँबाट माछापुच्छ्रे गाउँपालिका सबै देख्न सकिन्छ, पोखराको केही भागहरू देख्न सक्छौँ, धम्पुस, नाउडाँडा धम्पुस अनि अस्ताम अनि काउँ अनि यता दोपरे देख्न सकिन्थ्यो। यो तस्बिर प्रितम देउरालीको हो। प्रितम देउराली पुगेर हामी केही खाजा नास्ता खाएका थियौँ। यहाँसम्म गाडी चाहिँ यता देब्रे साइडतिर जुन यो देखिएको छ त्यो ठाउँबाट चाहिँ सम्म गाडी आउँदो रहेछ। तर चाहिँ हामी हिँड्दै आएका थियौँ। यो देखिएको चाहिँ घान्द्रुक गाउँ हो। त्यहाँ अहिले कोरोनाको कारण बन्द गरिएको छ गाउँ प्रवेशमा। माछापुच्छ्रे हिमाल यो चाहिँ लो क्याम्पभन्दा माथिबाट खिचिएको हो। यो तस्बिर साह्रै सुन्दर देखिन्छ यहाँबाट खिच्दा। यो दृश्य लो क्याम्पको हो। हामी यहाँबाट तल सर्टकट बाटो सिदिङ झर्ने बाटो छ। यहाँबाट सिदिङ, यहाँबाट सिधा गयो भने सिदिङ, यहाँबाट एक दिनमै पोखरा पुगिन्छ। यता धम्पुसतिरबाट घुमेर आयो भने 2 दिन लाग्छ, नत्र यहाँबाट गयो भने यो बाटो हुँदै गयो भने पोखरा एक दिनमै पुगिन्छ। यो लो क्याम्पमा खिचिएको तस्बिर हो। लो क्याम्पबाट देखिएको दृश्य साह्रै सुन्दर छ। तपाईँहरू पहिलोचोटि मर्दी हिमाल बेस क्याम्प जाँदै हुनुहुन्छ भने कृपया पानीको व्यवस्था गर्नुहोला। अनि हाई लाग्ने जो जो साथीहरू हुनुहुन्छ कृपया लसुन अदुवा साथमा लिएर हिँड्नुहोला। लगभग 4200 मिटरको 42-4300 मिटर हाइटमा जानुपर्ने हुन्छ। कतिलाई चाहिँ हाई लाग्ने समस्या हुन्छ। त्यो हाई नलागोस् भन्नको लागि अदुवा लसुन लिएर गयो भने आफूलाई फाइदा हुन्छ। यहाँबाट चाहिँ घान्द्रुकलाई चाहिँ देख्न सक्छौँ। यो अन्नपूर्ण हिमालको दृश्य हो। अब जति माथि माथि गयो त्यति सानसानो रुख र अझै धेरै माथि गएपछि घाँसे मैदानहरू आउँछ र त्योभन्दा माथि गयो भने चट्टानहरू मात्रै अनि हिउँहरू मात्रै भेट्न सकिन्छ। यी तस्बिरहरू हामीले बादले डाँडोमा लिएको हो। बादले डाँडाबाट चाहिँ लिएको तस्बिर। उता छेउमा घान्द्रुक देखिरहेको छ।
यहाँ यो हाई क्याम्प हो, यहाँबाट एक दिन लाग्छ। यहाँबाट बेस क्याम्प पुग्नको लागि झन्डै तपाईँको झन्डै 5-6 घन्टा लाग्छ। यहाँबाट बेस क्याम्प 5-6 घन्टा हिँडेपछि, पैदल हिँडेपछि बेस क्याम्प पुगिन्छ। र चाहिँ सुदीप भट्टराईसँग हामीले थोरै केही पर्यटन व्यवसाय सम्बन्धी केही कुरा गरेका छौँ, कृपया सुन्नुहोला। पर्यटन व्यवसाय सम्बन्धी उहाँ व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायी।
1966मा स्विस नागरिक बैसलले चाहिँ फोटो खिचेको र त्यो बेला उसले चाहिँ मर्दी चढेको भन्ने एउटा चाहिँ डेटा छ, इतिहास। र चाहिँ त्यसपछि प्रवर्धन चाहिँ बिचमा भएन र चाहिँ यसरी तपाईँले 97 भन्दा अगाडि यहाँ चाहिँ क्याम्पिङ ट्रेकको रूपमा प्रवर्धन भइरहेको थियो। अलिअलि क्याम्पिङ ट्रेक चाहिँ यहाँ चलिरहेको थियो र त्यसलाई चाहिँ तपाईँको 2007मा आएर हामीले जुन यो खर्क, जुन हाई क्याम्प, यो लोकल नाम यसलाई क्यु भन्छ गुरुङ भाषामा चाहिँ, यहाँ पानी पाउने ठाउँ भएको हुनाले चाहिँ क्यु भनेर भनियो। यो ठाउँमा चाहिँ आएर चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने मेन्टालिटी बन्यो। हामीले पहिला यहाँ क्याम्पिङ म्यानेज गर्थ्यौँ गोठ बसेर सँगै, अनि यसलाई चाहिँ अलिकति टी हाउसमा परिणत गरौँ भन्ने सोच आयो र चाहिँ त्यसपछि हामीले यसलाई चाहिँ 2007बाट चाहिँ यसलाई प्रवर्धन गर्ने, अब गेस्ट हाउसहरू बनाउने त्यो काम गर्नको लागि साथीहरूलाई इन्सपिरेसन गर्ने कामहरू गऱ्यौँ। र चाहिँ अहिले आएर मर्दे हिमाल पदयात्रा तपाईँको पोखराबाट एकदमै नजिक रहेको पदयात्रा र चाहिँ तपाईँको धेरै नेपाली आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको रोजाइको गन्तव्य बनेको छ। कारण के हो भने छोटो समयमा नेपालका अधिकांश पर्यटकीय गन्तव्यहरूमध्ये, पदयात्रा गन्तव्यहरूमध्ये मर्दे हिमाल मात्र एउटा यस्तो गन्तव्य हो जहाँ चाहिँ 4500 मिटरसम्म चाहिँ तपाईँको 2 दिनको दिनमै हामी चाहिँ त्यहाँसम्म पुग्न सक्छौँ। र त्यहाँ पुग्दै गर्दा पनि तपाईँको वातावरणीय हिसाबले तपाईँको जस्तै हामीलाई चाहिँ अल्टिच्युड माउन्टेन सिकनेस जुन AMS भन्छौँ हामी, त्यसको पनि प्रब्लम छैन, किनकि हाम्रो 4100 मिटरसम्म भेजिटेसन भएको र तपाईँको त्यो एलिभेसनमा हिँड्दा पनि त हामीलाई चाहिँ अलिकति एलिभेसनको फिलिङ्स नहुने भएको कारणले गर्दा पनि यो ठाउँ अत्यन्त एउटा हब नै बनेको छ आन्तरिक पर्यटकको लागि। र चाहिँ तपाईँको अहिले अब हामीले चाहिँ सँगसँगै मर्दे हिमाललाई तपाईँको एउटा पदयात्रा गन्तव्य मात्रै नभएर एउटा चाहिँ ऐतिहासिक धार्मिक गन्तव्य, यसको एउटा पुरानो महत्त्व बोकेको ठाउँ पनि हो, त्यो चाहिँ ओझेलमा परेको छ, त्यसलाई पनि अगाडि लानुपर्छ भन्नेमा छौँ हामी। किनकि माथि यो माछापुच्छ्रेमा ठ्याक्कै हाम्रो पूजनीय बराह भनेर छ, पूजनीय बराहलाई चाहिँ प्रवर्धन गरेर त्यसलाई चाहिँ एउटा धार्मिक पर्यटनको मार्फत पनि यसलाई विकसित गर्न सकिने हो कि परापूर्व कालमा यहाँ चाहिँ त्यस्ता धेरै लेजेन्डरीहरू छन्, जस्तै माथि एउटा चाहिँ बगाले देउराली, एक्ले देउराली भनेको छ, पूजनीय बराह। अनि यहाँ तल माथि मेला भर्ने जाँदाखेरि चाहिँ छेलो फाल्ने कम्पिटिसन हुन्छ, छेलो फाल्ने डाँडो जस्तो यस्ता ऐतिहासिक कुराहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने देखिन्छ। त्यो गर्दै गर्दा यो ठाउँको आयाम अझै बढ्ने र चाहिँ धेरै पर्यटकहरूले चाहिँ भ्रमण गर्न सक्ने सम्भावना रहन्छ।
यो धौलागिरी हिमाल हो है, ठ्याक्कै हामीसँगै छ। अनि त्यसपछि माछापुच्छ्रे हिमाली, माछापुच्छ्रे चाहिँ यहाँबाट 3 घन्टा अब भोलि हिँडेर पुगिन्छ त्यहाँ है। अनि मर्दी हिमाल पनि त्यहीँनिर छ, ऊ सानो टुप्पो बादलले छोप्या छ। यही हो, ऊ त्यो भ्यू टावर हो, त्यो बिचको भ्यू टावर छ, त्यहाँ गएर भोलि उ गर्ने। अनि हाम्रो फाइनल्ली डेस्टिनेसन चाहिँ त्यो यहाँ भोलि 4 घन्टाको हिँडाइ, 4 घन्टाको हिँडाइपछि बल्ल पुगिन्छ हाम्रो उसमा। ल कति मजाको देखिया छ हिमालहरू। अहिले बादलले अलि डिस्टर्ब गरेको छ है।
हातले फटाउने है।
यहाँभित्र माछा
आर्छु कि मैले आर्ने कोसिस गर्छु।
अलि नजिक आउनु पर्यो।
यहाँबाट तलबाट।
सिसामा होइन आउँछ कि रिफ्लेक्सन उताको यहाँको पनि अहिले सिसाको रङ आउँछ।
एन्टिनादेखि तलपट्टि हो कि
उकालो चढ्न साथ फर्स्टै छ। त्यसो भए कम ब्याक।
हो।
1K subscriber अनि 4000 वाच टाइम पुग्नै गाह्रो हुने कि है।
एउटा भिडियो भाइरल भइदियो भने त फेरि एकै दिन पुग्छ नि।
त्यो नि हो, फेरि एउटा भिडियोमा जस राम्रो आउनु पऱ्यो वाच टाइम।
एउटा उ त्यो डाँडामा दिन्छ।
ल राखिदिए।
हुन्थ्यो कि एरिया नजिकबाट अलिक चाहिँ अलिक झ्याउ भयो।
फाइनल्ली हामी मर्दी हिमाल बेस क्याम्प आइपुगेका छौँ। यहाँबाट माथि उपर बेस क्याम्प हो। यहाँभन्दा माथि यो डाँडोमा पुग्यो भने उपर बेस क्याम्प, मर्दी हिमालको उपर बेस क्याम्प। तर त्यहाँ अहिले बाटो चाहिँ छैन, बाटो चाहिँ बिग्रिएको छ, त्यहाँ जान चाहिँ सम्भव चाहिँ छैन। हामी चाहिँ मार्दी हिमाल चाहिँ चढिरहेछौँ है। बादल लागेको छ। मार्दी हिमाल, यो मार्दी हिमाल हो है। यहाँ हिउँ चाहिँ अहिले पग्लिएको छ छनलाई, तर यो हिमाल हो होइन। अहिले चाहिँ हिउँ चाहिँ पग्लिएको छ है मार्दी हिमालको है त। हेर्नुहोस्।
अब यो मर्दी हिमाल कति टाढा पर्ला यहाँबाट?
अब मर्दी हिमाल भन्नाले अब बेस क्याम्प जानलाई त यहाँबाट 1.5 घन्टा 2 घन्टा लाग्छ।
हजुर।
त्यहाँबाट हिमाल चढ्न चाहिँ अब मेरो अनुभवमा म त पुरै चढिसकेको त छैन, आधासम्म त म गएको छु। तर जानेहरू यहाँबाट बिहान यहाँ भ्यू पोइन्टमा कहिलेकाहीँ यतै बस्ने अथवा बेस क्याम्पमा टेन्ट टाँगेर बस्ने, बिहान गएर बेलुका हिमाल चढेर फर्किन्छ।
धन्यवाद।
मर्दीतिर मर्दी सुसाइरहेछ होइन त?